दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको क्याबिनेटमा नयाँ मन्त्रीहरू परिवर्तन भएका छन्। नेकपा एमाले नेतृत्व गरेको सत्ता गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहालले केही नयाँ मन्त्रीहरू थपेका छन्, केही पुरानालाई निरन्तरता दिइरहेका छन्। यति बेला प्रधानमन्त्रीको क्याबिनेटमा रहेका मन्त्रीहरूलाई लिएर निकै ठुलो चर्चा छ, कतिपयमाथि निकै ठुलो आश छ, कतिपयबाट जनताले निकै ठुलो अपेक्षा गरेका छन्, कतिपयलाई जनताले एकदम मन पराएका पात्रहरू पनि छन् र कतिपय विगतमा पटक पटक मन्त्री भएर परीक्षित भएका तर रिजल्ट नदिएका मन्त्रीहरू समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा सहभागी भएका छन्। अब यी मन्त्रीहरूले कसरी काम गर्छन् भन्ने विषय नै यति बेलाका लागि निकै ठुलो विषय बनेको छ, चासोको विषय बनेको छ। आम रूपमा हेर्दाखेरि जनतालाई यसले के फरक पार्छ, एउटा मन्त्री बन्नु र नबन्नुको पछाडि उसले गरेका कामहरू कति प्रभावकारी छन्, उसले कस्तो डेलिभरी जनताका लागि दिएको छ भन्ने विषय नै प्रधान बनिरहेको छ। र यति बेला आम रूपमा अहिले बनेका मन्त्रीहरूको विषय, उनीहरूको नाम र उनीहरूले गरिरहेको कामको विषयमा चर्चा परिचर्चाहरू भइरहेको छ। गत वर्षको पुस 10 मा एमाले सहित प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक भनेका थिए कि मेरो क्याबिनेटमा या त मेरो टिमभित्र केही नयाँ गरौँ भन्ने हुटुटी भएका पात्रहरू छन्। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थिए, राप्रपाबाट राजेन्द्र लिङ्गदेन सहितको टिम सरकारमा गएको थियो। यसको मतलब केही गर्ने हुटुटी भएका पात्रहरू भनेर उनले ती पात्रहरूलाई चिनाउन खोजेका थिए। तर झन्डै 2 महिनापछि नै त्यो गठबन्धन भत्कियो र यता सरकार फेरि अर्को गठबन्धनमा गएर अर्का पार्टीका पात्रहरूलाई ल्याएर सरकारमा सामेल गराउनु पर्ने र मन्त्री बनाउनु पर्ने अवस्था आइपर्यो। त्यसको झन्डै 1.5 वर्षपछि अहिले फेरि तिनै मन्त्रीहरू फर्किएका छन्, या भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री नै बनेर फर्किएका छन्। एमालेबाट त्यति बेला जो जो मन्त्री बनेका थिए, जसको पद गएको थियो, ती फेरि त्यही ठाउँमा पुनः स्थापित भएका छन्। प्रधानमन्त्रीले भनेको त्यति बेलाको त्यो भनाइ अहिले फेरि मिल्न आएको छ। अर्थात् केही गरौँ भन्ने हुटहुटी भएका मन्त्रीहरू यो क्याबिनेटमा छन्। अब उनीहरूले कस्तो काम गर्छन्, कस्तो रिजल्ट दिन्छन् भन्ने विषय नै प्रमुख बनेको छ। एकपटक हामीले अहिलेका मन्त्रीहरूको विषयलाई समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ। त्यसपछि हामी तपाईँहरूका टेलिफोन लिएर तपाईँहरूले चाहिँ अहिलेको क्याबिनेटबाट, अहिलेका मन्त्रीहरूबाट कस्तो अपेक्षा गर्नुभएको छ, तपाईँलाई सबैभन्दा बढी आश भरोसा कुन मन्त्रीलाई के कारणबाट लागिरहेको छ भन्ने विषय समेत तपाईँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर कुराकानी गर्नेछौँ। हामीले स्टुडियोको टेलिफोन नम्बर हाम्रो स्क्रिनमा देखाउँदैछौँ, त्यसपछि हामी तपाईँहरूसँग बाँकी विस्तृतमा कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले यो रिपोर्ट हेरौँ।
गठबन्धन फेरेपछि गठित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नयाँ मन्त्री परिषदमा यो पटकका मन्त्रीहरूले आफूले रोजे अनुसारकै मन्त्रालय पाएका छन्, त्यो पनि स्वार्थ बाजिने गरी। यस्तै छोटो समयमा नै नागरिकले आशा गरेका सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ जस्ता अनुहार पहिलो पटक मन्त्रीमण्डलमा छन्। लगातार एउटै मन्त्रालय सम्हाल्दा समेत सम्झन लायक एउटा पनि काम गर्न नसकेका रघुवीर महासेठ सहित अधिकांश यसअघि नै परीक्षण भइसकेका मन्त्रीहरू पनि मन्त्रीमण्डलमा परेका छन्। कुनै न कुनै विवादमा मुछिएका पात्र प्रचण्डको मन्त्रीमण्डलमा अटाएका छन्। मन्त्री परिषदको मर्यादा क्रममा अन्तिममा परेका रासोपा सांसद विराज भक्त श्रेष्ठले सबैभन्दा कम बजेट सरकारको बेवास्तामा परेको र सबैभन्दा बढी राजनीतिक हस्तक्षेपले ग्रस्त युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका छन्। एमाले र काङ्ग्रेसको कार्यकर्ताको कब्जामा रहेको खेलकुद मन्त्रालयमा राजनीतिक चलखेलको अन्त्य गर्दै खेलकुदलाई लयमा ल्याउन पहिलो पटक मन्त्री बनेका विराज भक्तले अघि सार्ने हरेक कदम चासोपूर्ण हुनेछ। त्यस्तै अन्तिम दोस्रोमा परेकी सुमना श्रेष्ठले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएकी छन्। हिजो संसदमा होस् या संसदीय समितिमा तथ्य र प्रमाणमा टेकेर नेतृत्वलाई प्रश्नले र्याखर्याख्ती पार्ने सुमना अहिले आफै जवाफ दिने थलोमा पुगेकी छन्। राजनीतिक हस्तक्षेप र विद्यार्थीहरूको विदेश पलायनले बिथोलिएको शिक्षा क्षेत्र सुधार्न कस्तो पहल होला, उनको पनि परीक्षा सुरु भइसकेको छ।
फर्स्टमा बेसलाइन के हो थाहा पाउनु पर्यो। बेसलाइन थाहा नभइकन मेरो त लिस्ट छ, त्यो लिस्ट कुन प्रायोरिटीमा गर्ने, कति विकराल छ समस्या, कति हामीसँग स्रोत छ होइन, त्यसलाई त अप्टिमली युज गरेर अगाडि बढ्ने हो। हाम्रो राजस्वको अवस्था के छ यो त सबैलाई थाहा नै छ, अर्थतन्त्रको अवस्था के छ भनेर। भनेपछि जति हामीसँग स्रोत छ त्यसलाई क्रिएटिभली, त्यसलाई रचनात्मक रूपमा कसरी चाहिँ नि त्यसको अप्टिमल, त्यसबाट सब बढीभन्दा बढी बेनिफिट जनताले पाउन सक्छ।
विवादित मन्त्रीहरू हटाउन राजनैतिक रस्साकसी नै चलाएका, मन्त्रीमण्डल हेरफेर गर्न नदिएको भन्दै गठबन्धन नै फेरेका प्रधानमन्त्री प्रचण्डकै पार्टीका मन्त्रीहरू भने खासै फेरिएनन्। प्रचण्डले पर्यटन मन्त्री सुदन किराँतीको ठाउँमा हितबहादुर तामाङलाई ल्याए, बाँकी मन्त्रीलाई निरन्तरता दिए। विवादित मन्त्रीको राजीनामा माग्दै सदन उचाल्ने एमाले सत्ता स्वार्थ मिलेपछि उनै मन्त्रीहरूलाई अनुमोदन गरेको छ। आफ्नै सुशासन अभियानमा अनियमितता गरेको आरोप खेपेका गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई उपप्रधान सहित परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। नयाँ गठबन्धन निर्माणका सूत्रधार बनेका वर्षमान पुनलाई अर्थमन्त्री बनाएर गुण तिर्ने काम भएको छ। सुन तस्करी गिरोहसँगको संलग्नता रहेको भनेर पटक पटक पुष्टि भइसकेका पुनलाई नै अर्थ सुम्पिएको छ। यसअघि नागरिकता विवादले सत्ताबाट हात धोएका र अहिले सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछाने प्रचण्डको गृहमन्त्री बनेका छन्। एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्डको दराजमा फाइल थन्काएर रेखा शर्माले सञ्चार मन्त्रीमा निरन्तरता पाएकी छन्। प्रधानमन्त्री प्रचण्डका पालामा रेखाले तेस्रो पटक शपथ खाँदै मन्त्रीमा निरन्तरता पाएकी हुन्। म्यान पावर तथा रेमिटेन्स व्यवसायी रासोपा सांसद डोल प्रसाद अर्याललाई श्रम तथा रोजगार मन्त्रालयको चाबी दिइएको छ। ठेकेदार सांसद धनबहादुर बुढालाई सहरी विकास मन्त्रालय सुम्पिएको छ। स्थानीय ठेक्कापट्टामा कार्टेलिङको आरोप खेपेका बुढा पछिल्लो समयमा ठूला ठेक्काहरूमै पनि सेटिङ गर्ने विवादमा मुछिँदै आएका छन्। स्वार्थ बाझिने गरी मन्त्रालयको जिम्मेवारी सुम्पिने काम भएपछि सुरुकै गाँसमा ढुङ्गा लागेको टिप्पणी भइरहेको छ। सरकारमा सहभागी विवादित मन्त्रीहरूबारे प्रतिपक्षीले प्रश्न तेर्साउन थालिसकेका छन्।
कुनै मन्त्रीका माथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै मन्त्रीका माथि यदि कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर यहाँ सदन अवरुद्ध भएको छ। त्यो बालकुमारी घटनाको बारेमा होस् या अरू घटनाका बारेमा होस्। अब मेरो आशा के छ भने अब नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने मैले आशा गरेको छु। यदि परेका छन् भने अनि त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि प्रधानमन्त्रीले दिँदा राम्रो हुन्छ भन्ने पनि मेरो आग्रह छ।
गठबन्धन उलटफेर भएपछि सत्ता यात्रा जुरेको एमाले परीक्षण भइसकेकाहरूलाई सरकारमा पठाएको छ। ओलीको निगाहमा रघुवीर महासेठ लगातार चौथो पटक उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्री बनेका छन्। पूर्वाधार विकासमा भन्दा पनि ठेक्कापट्टा मिलाउने महासेठलाई पूर्वाधार मन्त्रालयको जिम्मा लगाइएको छ। सत्ता समीकरण फेरबदल र फेरिएको मन्त्रीहरूले केही गरिहाल्छन् के भन्ने आम नागरिकको आशा स्वाभाविक भए पनि विश्लेषकहरू भने अहिलेका मन्त्रीहरूबाट अपेक्षा गर्ने ठाउँ नभएको टिप्पणी गर्छन्।
मेरो भाषामा उमेरको आधारमा होइन, जसले राजनीति त बुझेकै छैन, महासेठजीलाई देखेकै कुरो हो होइन, जुलीको नाम सुनेकै कुरा हो भनेदेखि अब मान्छेको पहिलो हेर्नुहोस् इम्प्रेसन के दिन्छ त्यसले।
व्यापारी ठेकेदार
मान्छेले पहिले के हेर्छ भनेदेखि इमेज हेर्छ कि ए यसले के, जस्तै अहिले बरु रासोपाले ल्यायो नि शिक्षा मन्त्री भर्खर कि भए पनि ए यसले केही गर्छ कि भन्ने मान्छेले आश देखाएको छ कि।
केही गर्छ कि
अब यिनी कस्ता ल्यायो त भनेदेखि देख्न बित्तिकै त्यसको नेतृत्वमा अब यसले के गर्छ, नेगेटिभ इम्प्रेसन गयो कि गएन।
त्यसो त अहिलेको नयाँ गठबन्धन सरकार देश र जनताको उन्नति प्रगतिका लागि भन्दा पनि सत्ता स्वार्थको खेलबाट बनेको घाम झैं छर्लङ्ग छ। यस्तो अवस्थामा मन्त्रीको जिम्मेवारीमा आएकाहरूले के कति स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न पाउँछन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
दर्शकवृन्द, अहिले सबैभन्दा बढी चासो र चर्चामा खास गरी रासोपाबाट मन्त्री भएका व्यक्तिहरू छन्। खास गरी भन्ने हो भने सोमना श्रेष्ठ र विराज भक्त श्रेष्ठमाथि अलि बढी नै आश गरिएको हो कि भन्ने अर्थमा सामाजिक सञ्जालमा टीका टिप्पणीहरू भइरहेका छन्। खास गरी सोमना श्रेष्ठले यसअघि खेलेको संसदीय समितिमा खेलेका भूमिकाहरू, संसदमा निभाएका भूमिकाहरू, यसै गरी विराज भक्त श्रेष्ठले पनि संसदमा खेलेको भूमिका र संसदमा निभाएको उनले बोल्ने प्रस्तुति लगायतका कुराहरूले पनि उनी केही न केही गरेर देखाउन सक्छन् है भन्ने विश्वास आम रूपमा भइरहेको छ। तर विगतमा पनि त्यस्तै खालको आश भरोसा गरिएका केही पात्रहरू छन् जसमाथि आश गर्नु मात्रै भएको थियो, आश आश पर्ने तर त्योबाट प्रतिफल आउने अवस्था बनेको थिएन। यसर्थ अहिले सुमनामाथि भइरहेको या त विराज भक्तमाथि भइरहेका आशहरू पनि विगतमा जस्तै त्यसरी नै बदलिने हुन् कि भन्ने एउटा चिन्ताको विषय बनेको छ। कुनै समय निकै चर्चामा रहेका, किनै निकै आश गरिएका एकजना पात्र थिए घनश्याम भूषाल। घनश्याम भूषालको त्यो वैचारिक क्षमतालाई लिएर मानिसहरूले उनीबाट निकै ठुलो आश गरेका थिए, तर त्यो वैचारिक क्षमता र प्र्याक्टिकल्ली रूपमा कुनै एउटा काम फत्ते गर्नका लागि त्यो तादम्यता नमिल्दाखेरिको असर घनश्याम भूषालमा देखिएको थियो। उनी कृषि मन्त्री बने, निकै आश गरिएका व्यक्ति थिए, तर सलहको एउटा प्रकोपलाई तह लगाउनका लागि अमेरिकाबाट सङ्गीत ब्यान्ड नेपाल झिकाउने प्रस्ताव गरेपछि या त त्यो खालको चेतना उनले देखाइसकेपछि उनी यसरी थलिए कि उठ्नै नसक्ने गरी गत निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई टिकट समेत दिएनन्। त्यसपछि भौतारिएका घनश्याम भूषाल अहिले नेकपा एकीकृत समाजवादीको महासचिव बनेका छन्। उनलाई त्यो सलह धपाउनका लागि अमेरिकाबाट सङ्गीत ब्यान्ड झिकाउने विषय नै निकै भारी परेको थियो। त्यसरी आश गरिएका व्यक्ति त्यो तहमा पछारिएपछि अहिले दोस्रो घनश्याम सुमनाहरू, विराज भक्तहरू या त रविहरू बन्छन् कि बन्दैनन् भन्ने प्रश्न निकै ठुलो बनेको छ। किनकि विगतमा पनि रवि लामिछानेमाथि निकै ठुलो आश गरिएको थियो, भलै उनले 2 महिनाभन्दा बढी सरकारमा रहन पाएनन्, उनी त्यति प्रेक्षित हुन पाएका छैनन्। अब प्रेक्षण खास असली अग्नि परीक्षा अब सुरु हुँदैछ भन्ने विश्लेषण समेत भइरहेका छन्। र अब यो प्रचण्ड क्याबिनेटमा थपिएका नयाँ मन्त्री या त पुराना मन्त्रीहरूले कस्तो काम गर्छन् भन्ने विषय नै यति बेलाका लागि निकै ठुलो चर्चा र आम चासोमा छ। यसअघि पुस 10मा प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी सम्हालेका नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधारमा उनी प्रवेश गर्न बित्तिकै केही छनकहरू देखाएका थिए, जसले सकारात्मक प्रतिक्रिया समेत पाएको थियो। या त नारायण काजी श्रेष्ठ यसरी एक्सनमा उत्रिएर उनले काम गर्न थालेका थिए कि यातायात कार्यालय हुँदै सडक पूर्वाधारका कामहरू छिटो छिटो गतिमा हुन थालेको या त त्यो खालको आभास मिलिरहेको थियो। उनी त्यसपछि गृहमा गए, गृहमा समेत त्यही खालको तहल्का मचाउन थालेको अर्थमा समेत आम रूपमा बुझ्न थालियो। केही भ्रष्टाचारका फाइलहरू खोले, केही अनुसन्धानहरू भटाभट भए, भलै त्यही केही अनुसन्धानहरूले मूर्त रूप पाउन सकेनन् र आम रूपमा बढीभन्दा बढी चासो गरिएका पात्रहरू अनुसन्धानको दायरामा आउन सकेनन्। तर नारायण काजीले देखाएको तदारुकतालाई धेरैले प्रशंसा गरेका थिए। अहिले उनी एक वर्षकै अवधिमा या त पुस 10मा बनेको सरकार यता उनी 3 पटक मन्त्री फेरबदल भइसके, मन्त्रालय फेरबदल गरिसके, तर उनी मन्त्री बनिरहेका छन्। भौतिक पूर्वाधार गृह हुँदै अहिले प्रचण्डले गठबन्धन फेरेपछि उनी परराष्ट्र मन्त्री बनेका छन्। तर परराष्ट्र मन्त्री बनिसकेपछि अरू बधाई थाप्नका लागि अरू चाहिँ भेटघाटमा व्यस्त छन्, तर नारायण काजी श्रेष्ठले काम सुरु गरिसकेका छन्। अहिले उनले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फर्काउनका लागि पहल सुरु गरेका छन् र उनले आज मात्रै रुसका विदेश मन्त्रीसँग टेलिफोन संवाद गर्दै नेपालबाट नेपालीहरू जसरी चाहिँ रुसमा प्रवेश गरी रुसी सैनिकमा भर्ना भएका छन् ती नेपालीहरूलाई फिर्ता पठाउनका लागि रुससँग आग्रह गरेका छन् र यो विषयमा रुसी विदेश मन्त्रीले केही सकारात्मक सङ्केत देखाएका छन् या भन्ने हो भने उनले केही आश्वासन समेत दिएका छन् रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई स्वदेश फर्काउनका लागि। गृहमन्त्री नारायण काजी श्रेष्ठले अब यसै गरी हमासको नियन्त्रणमा रहेका बेपिन जोशी, जो नेपाली विद्यार्थीहरू इजरायल पढ्नका लागि गएका थिए र त्यसमध्येका 10 जना नेपाली विद्यार्थीहरूको ज्यान गएको थियो त्यो हमासको आक्रमणमा परी र बेपिन जोशी अहिले पनि बेपत्ता छन्। ती पात्रलाई समेत खोजबिन गरी नेपाल ल्याउनका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठको यो कार्यकाल निकै महत्त्वपूर्ण छ। यसर्थ त्यो तदारुकता र त्यो पहलका लागि समेत हामीले अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, खास गरी अहिले बनेका मन्त्रीहरूले कस्तो खालको योजना अघि सारेका छन् र उनीहरू के भन्छन्, कतिको अठोट देखाइरहेका छन्, केही मन्त्रीहरूको छोटो प्रतिक्रिया हामीले यहाँ राख्दैछौँ। त्यसपछि हामी तपाईँहरूको आवाज सुन्नेछौँ।
सरकारहरूबाट के कमी कमजोरी भए या कहाँबाट कमी कमजोरी भयो जसको कारणले काम हुन ढिलो भयो त्यसबारेमा अध्ययन पहिले गर्न दिनुहोस् र अब चाहिँ काम ढिलाइ हुने छैन। अब यति हो मैले विश्वास दिला।
हाम्रो कामद्वारा नै यो राष्ट्रको अहिलेको विश्वमा राष्ट्रिय स्वाधीनताको स्वाभिमानको हितको रक्षा हुन्छ। हामी त्यो काम गर्दैछौँ।
त्यस कारणले हाम्रो इन्स्टिट्युसनल क्यापेबिलिटी स्ट्रेन्थेनिङको प्रक्रिया यति भएर पुग्दैन। हाम्रो राष्ट्रले अझ धेरै यसबारेमा सोच्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ र अझै बढी व्यवस्थित यसलाई गर्नुपर्छ। अरू कुराबाट जोगिन्न नि। हाम्रो फरेन मिनिस्ट्रीको म्यान पावर जति एक्सपर्ट हुन्छ, कूटनीतिक रूपले श्रेष्ठ हुन्छ, निष्ठावान हुन्छ, त्यति हामीले चाहिँ यो कार्यभार पुरा गर्न सक्छौँ। टाई लाउँछन्, अरूले साडी लाउँछन्, फेरि टाई मात्रै होइन लाउँछन्, विदेशमा जान्छन् भनेर यसको महत्त्वलाई कम आँक दिने प्रवृत्ति छ। त्यसै गर्दाखेरि परराष्ट्र मन्त्रालयको आवश्यकता केही पुरा गर्नु पर्यो भने अलिक नगर्न पाए नि हुन्थ्यो भन्ने ट्रेन्ड छ राज्यमा। यो कुरा सत्य हो।
मान्छेले या कसैले हडपेको अनधिकृत रूपमा देशको जग्गा, सरकारको जग्गा, सरकारको प्रपर्टी हडपेर जसले बसेको छ, निर्ममभन्दा निर्मम कारवाही गर्नको निमित्त म निर्देशन दिन चाहन्छु। सरकारी जग्गा हडपिएको त्यस्ता विषय जुन 77 जिल्लामा पठाइसकिएको छ पत्र, सूचनाका लागि पत्र पठाइएको छ। आज मेरो पहिलो निर्णय पनि यही हुनेवाला छ जुन अघिल्लो कार्यकालमा अघिल्लो गृहमन्त्रीज्यूले गर्नुभएको थियो। अनुसन्धानका कैयौँ विषयहरू यहाँले देख्नुभएको छ। अपरिपक्व ढङ्गले अगाडि बढ्दाखेरि कहिलेकाहीँ त्यसले पूर्णता प्राप्त गर्न सक्दैन र अनुसन्धानहरू अधुरा हुन्छन्। अधुरा अनुसन्धानहरूलाई पुनः सुरुवात गर्नको निमित्त अत्यन्त धेरै कसरत पर्दछ। कैयौँ अवस्थामा प्रमाणहरू लुकाउने अवसर मानिसहरूले प्राप्त गर्दछन्। त्यसकारणले अपराधीलाई बचाएर प्रमोसन होइन, अपराधीलाई समाएर प्रमोसन युगको सुरुवात हामीले गर्नुपर्नेछ। जसले अपराधी समाउँछ उसले रिवार्ड पाउने हो, अपराधी जसले बचाउँछ उसलाई अपराधी जस्तै गरी व्यवहार गर्ने हो।
अहिले म सबै क्षेत्रको मनोबल उठाउने गरी र एउटा होप क्रिएट भन्छ कि आशा जगाउने गरी म काम गर्छु, मेरो प्रतिबद्धता हो। सजिलो छैन। म 2008मा विश्वव्यापी आर्थिक सङ्कटपछि लगत्तै 2011 सनमा आएको थिएँ। त्यतिखेर पनि यस्तै घर जग्गामा समस्या, सेयरमा समस्या, यस्तै केही लिक्विडिटीका समस्याहरू जस्ता थिए, केही ठुला सहकारीहरूमा समस्या थियो त्यतिखेर पनि। र त्यो कुराहरूलाई त्यतिखेरै पनि हामी विशेष प्रयत्न गरेर विश्वव्यापी आर्थिक मन्दीको प्रभाव कम पर्न दियौँ। त्यतिखेरको अवस्थामा पनि 5.5%को ग्रोथ रेट कायम गरेका थियौँ। त्यसो हुँदा चाहिँ त्यो अनुभव, त्यो शिक्षा का साथसाथै आजको नयाँ प्राथमिकताका साथ काम गर्न सकिन्छ।
फेरिरहने घटनाक्रमले वातावरण त्यति सहज होइन कि भन्ने पनि छ। जुन परिस्थिति छ त्यो परिस्थितिलाई हामीले सबैले गम्भीर ढङ्गले चाहिँ सोच्नुपर्ने बेला भएको छ। तपाईँहरू सबैलाई जानकारी नै छ, देशको अर्थतन्त्र भने जति सहज छैन। अस्ति मात्रै हेर्दाखेरि हामीले अर्धवार्षिक समीक्षा पुसको महिनासम्म हेर्दाखेरि विकास खर्च हेर्ने हो भने धेरैभन्दा धेरै न्यून भएको अवस्था छ र साधारण खर्च भन्नुहुन्छ भने झन्डै झन्डै 5.5 खरबको अवस्थामा छ र सरकारले त्यसको दायित्व बेयर गर्नलाई पनि झन्डै झन्डै 1.5 खरबको हाराहारीमा ऋण सापट लिएको देखिन्छ भने यी सबै परिस्थितिलाई केलाएर अब हामी जो मन्त्री परिषदमा भएका सदस्यहरूले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जो मन्त्री परिषद छ हामीले पनि गम्भीर ढङ्गले छलफल गरेर जानुपर्छ भन्ने कुरा भएको छ।
दर्शकवृन्द, योजना सबैका राम्रा छन्, सुन्दाखेरि जनताकै पक्षमा काम गर्ने अठोट समेत देखाएका छन्, तर उनीहरू त्यो कार्यान्वयन चरणमा पुग्दाखेरि कति प्रभावकारी हुन्छन् भन्ने विषय नै निकै अहम बनेको छ। अब यी मन्त्रीहरूको कुरा एकातर्फ छ भने अहिलेको सरकारबाट प्रतिपक्षको भूमिकामा रहेका दलहरूको अपेक्षा कस्तो छ, उनीहरूले कस्तो प्रतिक्रिया दिएका छन्, मन्त्रीहरू या त सरकारमाथिको धारणा उनीहरूको कस्तो छ, त्यो पनि सुनिहालौँ।
काम गर्नुपर्छ। साँच्चै तपाईँ चाहिँ नेपाली जनताको चाहिँ वामपन्थीप्रतिको ठुलो आशा हो नि। 7 सालपछि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा उनीहरू त लड्दै आएका हुन् नि। तर यो बिचमा तपाईँ चाहिँ 46 सालपछि, 48 सालपछि जब यिनी चाहिँ संसदमा पसे, सबैको काम के भयो भने भ्रष्टाचार गर्ने, कमाउने, आफ्नो बन्दोबस्त गर्ने। त्यसो भए राष्ट्रको बन्दोबस्त हुन्छ।
यो मिश्रित निर्वाचन प्रणालीको नाममा यो जुन यो दलहरू जसरी चाहिँ यो अहिले निर्वाचन पछाडिको सरकारहरू बन्ने गर्ने कुराहरूको सन्दर्भमा ठुला दलहरूलाई तर्साएर च्याके थापेर ठुला दललाई तर्साएर खान पल्केकाहरूलाई अब चाहिँ एक प्रकारले यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने बेला चाहिँ आयो। यसलाई कहिले यसलाई तर्साछ, कहिले यसलाई तर्साछ, यताको खाइदिउँ भनेको छ, उताको खाइदिउँ भनेको छ। यो तर्साई तर्साई खानेहरूलाई सधैँको लागि यो तर्साउने दोकान चाहिँ अब बन्द गरिदिनुपर्छ। त्योतर्फ पनि नेपाली कङ्ग्रेसले सोच्नुपर्छ भन्ने म चाहिँ यो ठान्दछु होइन। यद्यपि यो मेरो व्यक्तिगत धारणा हो, पार्टीभित्र यसको बारेमा पछि ऐन उपयुक्त समयमा छलफल होला। ठुला दलहरूलाई तर्साएर खान पल्केकाहरूलाई यिनीहरूको यो धन्दा, यो दोकान चाहिँ अब बन्द गराइदिनुपर्छ।
सत्ता गुमाएका दलहरूको आक्रोश समेत छ। उनीहरूले अहिले जुन हिसाबले साना दलहरूको भूमिका छ, साना दलहरूले जुन खालको भूमिका निभाइरहेका छन् त्योबाट निकै आक्रोशित भएर यस्तो खालको प्रतिक्रिया समेत दिइरहेका छन्। मूल रूपमा सरकारले काम गर्नुपर्छ र जनतालाई प्रतिफल दिनुपर्छ भन्ने सवालमा सबै दलहरू एकै ठाउँमा छन्। विगतमा पनि त्यो चरणमा चुक्दाखेरि जनताको जनजीविकासँग जोडिएका मुद्दाहरूमा चाहिँ राजनैतिक दलहरू चुक्दाखेरि प्रभावकारी ढङ्गबाट कामहरू हुन सकिरहेका थिएनन्। अहिले पनि यो सरकारले त्यो कदमलाई फेरि नदोहोऱ्याओस् या त जनताको पक्षमा प्रभावकारी काम गर्न सकोस् भनेर सबैले सचेत बनाउने बेला भएको छ। यदि अहिलेका यी मन्त्रीहरूले समेत काम गर्न सकेनन् भने नयाँ भनिएका या त पुराना भनिएका या त आश गरिएका या त विकल्प भनिएका सबैबाट विश्वास उठ्नेछ र कसैबाट पनि जनताले भरोसा गर्न सक्ने खालको अवस्था हुने छैन। फलत अहिले जुन खालको मन्त्रीमण्डल बनेको छ यसले पक्कै पनि जनताका पक्षमा काम गर्न सकोस् भन्ने नै बढी अपेक्षा गरिएको छ। खास गरी कुन मन्त्रालयमा कुन विषयसँग विशेषज्ञता भएका व्यक्तिहरू त्यहाँ सामेल भएका छन्, उनीहरूले दिने प्रतिफल कस्तो होला, उनीहरूले गर्ने काम कस्तो होला भन्ने विषय नै आम रूपमा चासोका साथ हेरिएको छ। हाम्रा मन्त्रीहरू यसमा चुकेनन् भने पक्कै पनि एउटा प्रतिफल आउनेछ। धेरै होइन, धेरै कामहरू गर्नु परेको छैन, केही सीमित कामहरू तर परिपक्व ढङ्गबाट, प्रभावकारी ढङ्गबाट त्यसमा कसै न कसै जनताको हित हुने गरी काम गर्न सकिएको खण्डमा पक्कै पनि मन्त्री बन्नुको औचित्य पुरा हुनेछ। नत्र झन्डा हल्लाउँदै गाडीमा सवार हुनुभन्दा अर्को परको उपलब्धि मन्त्रीहरूका लागि हुने छैन। विगतमा जो आफूसँग नजिक छन्, जसले आफ्नो चाकरी गरेको छ, जो आसेपासेहरू छन्, उनीहरूलाई मात्रै पुस्न खोज्दाखेरि राम्रो जनशक्ति जसले विशेषज्ञता हासिल गरेको छ, जसले देशका लागि केही योगदान दिन सक्छ, त्यस्ता खालका पात्रहरू विदेश पलायन भइरहेका छन्। खास गरी अब यो अहिलेको मन्त्रीमण्डल र अहिले थपिएका नयाँ मन्त्रीहरूबाट त्यो अपेक्षा गरिएको छैन। यदि साँच्चीकै अहिले जनताले भनेअनुसार, जनताको माग अनुसारको, आवश्यकता अनुसारको डेलिभरी दिने मन्त्री भयो भने पक्कै पनि जनता र देशको नै एक हिसाबले हित हुनेछ। आम रूपमा अहिले सर्वसाधारणको बुझाइबाट, आम नागरिकको तहबाट यी मन्त्रीहरूबाट कस्तो खालको अपेक्षा छ भन्ने विषयमा समेत हामीले जिज्ञासा या त धारणा बुझ्न खोजिरहेका छौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, के भन्नुहुन्छ अब तपाईँ अहिले बनेको सरकार र मन्त्रीहरूको कसरी हेर्नु भएको छ, विश्लेषण तपाईँको के छ?
अब यो अरूको त के हेर्ने, आइरहेकै हो, हेरिरहेकै हौ। त्यो यिनीहरूलाई हेर्दा हेर्दा सुन्दा सुन्दा अब त्यहीँ त्यहीँ फिस हो। अहिले मैले नयाँमा विराज भट्ट र सुमन श्रेष्ठ यी दुईजना मात्रै नयाँ र केही गर्छन् कि भन्ने आशा मलाई लागेको यी दुईजना हो।
के कारणले लाग्यो तपाईँलाई त्यस्तो आशा चाहिँ?
यिनीहरूले अलिकता तथ्य साहित्य उसले चाहिँ पार्लियामेन्टमा पनि उठाइराखेका छन्, बोलेका छन्। यिनीहरूबाट चाहिँ अहिले धेरै कुराहरूलाई जागरुक चाहिँ गरिराखेको छ पार्लियामेन्टमा पनि र जनतालाई पनि यो चाहिने चिज, जनतालाई आवश्यकता के हो बेथितिको विषयमा उठाइराखेकाले यिनीहरूबाट अलिकति भरोसा छ। तर यिनीहरूलाई पनि गर्न दिँदैनन्। कसले दिँदैन? एमाले, माओवादी, काङ्ग्रेसले दिँदैनन् यिनीहरू, किनभने त्यो भित्र खाइरहन पल्केका मानिसहरू छन्। राम्रो काम गर्छु भन्ने यी अहिले आएका युवा, यी पढाइ लेखा भएका शिक्षित व्यक्ति हुन्, यिनीहरूले बुझेका छन्। यस्ता व्यक्तिलाई अवसरहरू दिने र यिनीहरूलाई सपोर्ट गर्नुपर्छ, प्रत्येक नेपालीले गर्नुपर्ने हो। तर यी उहिलेदेखि दुनो गाई बनाएर लुटेर खाइरहनेहरूले गर्नै दिँदैनन्। अब देखिहाल्यो, अब वर्षमान पुन आए के हुने, अब उसको बिमारी खर्च, अब त्यहाँ कति भ्रष्टाचार हुने हो, त्यो बिमार हुँदा कति अर्ब सकेको छ त्यो तथ्याङ्क आएको छैन। भ्रष्टाचारको त आएको थियो, लिस्ट देखाएको थियो दुर्गाले।
हो।
अनि यिनीहरूबाट ऊ छैन, यिनीहरूबाट देश बन्दैन। अब तपाईँ अर्थतन्त्र टाक पल्टेको छ नि, त्यो टाक पल्टाउनेमा को छन् भन्दा यिनीहरू होइनन्। अब कोरोना अहिले कति वर्ष भयो आएर गएको, अहिलेसम्म कोरोना देखाउँछन्। अनि यिनीहरू पालैले विदेश भ्रमण जान्छन्, महिना सत्तामा पुगेको छैन, भ्रमण गइहाल्नु पर्ने।
हो।
अनि यी हिजो 46 सालका हात्ती छाप चप्पलेहरूले देश बनाउँछन् भन्ने तपाईँ मान्नुहुन्छ? अनि तपाईँ मान्नुहोस्, यो अहिले जुन ऊ चाहिँ भइराखेको छ नि सत्ता लिप्सा, तपाईँ हेर्नु त, हिजो अस्ति प्रचण्ड अब जम हानेर केपीसँग गए, हात मिलाए, फर्केर इमिडिएटली गएर धोका दिइराखेर शेरबहादुरसँग आए, शेरबहादुरलाई लडाएर यहाँ आए। अब सबैभन्दा थोरै सिट ल्याएको निम्न वर्गको मान्छेले सत्ताको बागडोर सम्हालेको छ भने यो काङ्ग्रेस एमाले भन्ने त तातो पानीमा डाडुमा पानी तताएर डुबे पनि मरे पनि हुन्छ नि।
हस् हस्, धन्यवाद हजुर, नमस्कार।
यस्ता व्यक्तिहरूलाई।
दर्शकवृन्द, अहिले आम रूपमा सत्ता गठबन्धन र यो समीकरणमा बनेको सरकारमाथि निकै ठुलो प्रश्न उठेको छ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय खेलेको भूमिका र जुन खालको उनीमाथि आरोप छ, उनी अस्थिरताको खेलाडी हुन्, पटक पटक सत्ता उलटपुलटमा यसरी चाहिँ कदम चाल्छन् र कालान्तरमा त्यसले देशलाई घाटामा पुर्याइरहेको छ, नोक्सान गरिरहेको छ भन्ने बुझाइ आम रूपमा नेपाली जनहरूको छ। खास गरी उनले यो खालको उथलपुथल या त उलटपुलट आफू नमर्दासम्म भइरहने भन्ने उद्घोष समेत गरिसकेका छन्। यसर्थ योभन्दा धेरै विश्लेषण या त चर्चा, चियो चर्चा गर्नुपर्ने आवश्यकता अब उनका विषयमा रहेन। तर यही क्याबिनेटमा जो सामेल छन्, जसले चाहिँ केही गरौँ भन्ने हुटुटी बोकेका छन् र जसमाथि जसले गरेका कामका आधारमा उसको भविष्य निर्धारण हुन सक्छ, यदि राम्रो काम गरेको खण्डमा भोलि जनताहरू साथ दिएर सडकमै पनि आउन सक्छन्, मत दिन सक्छन्, फेरि जिताइदिन सक्छन्। तर फेरि अहिलेकै यो कार्यकालमा काम गर्न सकेनन् भने उनीहरू निकम्मा साबित हुनेछन् र उनीहरूलाई जनताले पत्याउन सक्ने खालको अवस्था समेत बन्ने छैन। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
म धादिङ बेसीबाट मैले यो टिभीमा फोन गरेको छु है। मैले
हजुर हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? धादिङबाट को बोल्नुभयो?
भन्नु भने त्यहाँ सर हाम्रो बोलिरहेको छ, मेरो नम्बर चाहिँ सुनिदिनुहोस् है सर।
हजुर हजुर भन्नुहोस् त।
अब के रेखा शर्मा मात्रै सूचना मन्त्री ऊ मन्त्री बन्ने अनि गएर विपिन जोशीको बारेमा के होला यो कुरो चाहिँ भन्नु न।
हो हो
सर बोलिरहेको छ, म त्यहाँ बोल्नु छैन है।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको चाहिँ प्रतिक्रिया, धारणा के छ?
हजुर नमस्कार सर, गोविन्द थापा।
हजुर हजुर गोविन्दजी,
अब गोविन्द थापा
हजुर भन्नुहोस् भन्नुहोस्, आफ्नो विचार राख्नुहोस् कृपया।
अनि रेखा शर्मा मात्रै जहाँ सञ्चार मन्त्री रेखा शर्मा चाहिँ हो नि।
हो
अनि ऋषि सेनामा को को भर्ना भए, कति छन्, को को आए, तपाईँले जवाफ दिनुहोस् न सर।
हो हो, अहिलेसम्म 21 जना युवाको मृत्यु भएको छ, झन्डै 200 भन्दा बढी चाहिँ भर्ना भएको भन्ने छ। त्यसका लागि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आज विदेश मन्त्रीसँग टेलिफोन वार्ता गरी पहल थाल्नु भएको छ।
मेरो धारणा सरलाई म भनिहाल्छु नि। रेखा शर्मा जहिले गयो नि सूचना सञ्चार मन्त्री बन्ने, अनि हाम्रो गृहमन्त्री अहिले गएर सञ्चार मन्त्री बन्ने, अनि विपिन जोशी चाहिँ कहाँ भयो त्यो खोज्नु पर्यो भन्नु न।
हो हो हो, हस्, thank you हजुर, thank you, विचारका लागि धन्यवाद। दर्शकवृन्द, अहिले हमासको आक्रमणमा परी इजरायली भूमिमा रहेका र हमासको आक्रमणमा परिसकेपछि बेपत्ता भएका विपिन जोशीको खोजीका विषयमा समेत परराष्ट्र मन्त्रीले आवाज उठाउनु पर्ने र त्यो पहल लिनुपर्ने भनेर आम सर्वसाधारणको तहबाट यो आवाज उठिरहेको छ। पक्कै पनि गृहमन्त्री यसअघि रहेका नारायणकाजी श्रेष्ठले अहिले परराष्ट्रको बागडोर सम्हालेका छन्। उनले पक्कै पनि यी खालका नेपालीहरूका विषयमा जो विदेशमा अलपत्र छन्, जसले दुःख पीडा पाएका छन्, जो बेपत्ता छन्, जो चाहिँ युद्धको रणमैदानमा छन्, उनीहरूका विषयमा पक्कै पनि केही पहल लिनेछन् भन्ने आश गर्न सकिन्छ। किनकि उनले सुरुवाती दिन नै त्यो खालको पहल लिएका छन् भने पक्कै न पक्कै त्यो नेपाली युवाहरूका लागि या त नेपालीहरूका लागि, विदेशमा रहेका नेपालीहरूका लागि जसले त्यहाँ दुःख शास्ति पाइरहेका छन् तिनीहरूको पक्षमा पक्कै पनि काम गर्नेछन् भन्ने विश्वास आम रूपमा गर्न सकिन्छ। र अहिले जुन हिसाबले प्रेक्षित नभएका नयाँ युवाहरू यो मन्त्रीमण्डलमा सामेल भएका छन् उनीहरूबाट पनि निकै ठुलो आश गरिएको छ। उनले गर्ने काम र उनीहरूले दिने डेलिभरीका आधारमा भोलि उनीहरूको भविष्य निर्धारण हुनेछ। र अहिले जुन हिसाबले सरकारले काम कारबाही गरिरहेको छ, विगतमा गरेका काम कारबाहीहरू पक्कै पनि त्यो सन्तोषजनक छैनन्। अहिले भनेको यो सरकारले पक्कै पनि एउटा सकारात्मक दिशामा अघि बढेर प्रतिफल दिनेछ भन्ने आश आम रूपमा गरिएको छ र यही आश हामीले पनि पक्कै व्यक्त गर्न चाहन्छौँ। र आजका लागि न्युज एन्ड भ्युजको समय आइसकेको छ। फेरि नयाँ विषयवस्तुका साथमा तपाईँको बिचमा आउनेछौँ। छुट्टिन्छौँ, नमस्कार।